सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू, मैले धेरै बोल्नु छैन। तपाईँहरू सबैले डाक्टर जगमानले आज के भन्छ, धेरैचोटि कोसिस गरेको डाक्टर जगमानलाई यहाँ ल्याउनलाई। तपाईँलाई थाहा छ, अहिले गुरुङहरूको आफ्नो संस्कृतिको अनुसन्धान गर्ने एउटै मात्रै व्यक्ति डाक्टर जगमान हो। तर कोही कोही गुरुङहरूले अमिलो पनि मान्छ। त्यसैले तपाईँहरू सबैलाई डाक्टर जगमानले स्पष्ट रूपमा चाहिँ आफ्नो मन्तव्य दिनुहुनेछ। त्यसैले म मेरो समय सबै उहाँलाई दिन चाहन्छु र म दुई तिनवटा कुरा मात्रै भनेर चाहिँ म बिदा हुन चाहन्छु। धेरै मान्छेले बोलिसक्यो किताबको बारेमा, पेसाको बारेमा, अनुसन्धानको बारेमा। मैले फेरि त्यही कुरा दोहोऱ्याइरह्यो भने तपाईँहरू अमिलो हुन्छ। त्यसैले म कुरा दोहोऱ्याउन चाहँदैन। म सर्वप्रथम पेलुसङ्घ पोचुङको अध्यक्ष आस्मिर गुरुङलाई धन्यवाद दिन चाहन्छु। उसले त्यत्रो कार्यक्रम गर्यो, उहाँको अध्यक्षतामा यो डाँडामा त्यस्तो त्यस्तो थुप्रै थुप्रै काम गर्नुभएको छ र आज यो काम ऐतिहासिक काम हो। त्यही म आस्मिरलाई यो समारोहको अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु। अर्को कुरा सबैले भनेको छ, धेरै मान्छेले के भन्छ घ्याप्रेको प्रमाण छैन, यस्तो छैन भनेर चाहिँ सबैले चाहिँ त्यस्तो कुरा भने। तर आज यो घ्याप्रेहरूको किताब कति वर्षपछि थुप्रै घ्याप्रे बुढाहरू बित्नुभयो, थुप्रै पैँतीसहरू बित्नुभयो, तर आज त्यो लिखित रूपमा के अरे चाहिँ विमोचन भएको छ डाक्टर साहबले। तर आज यो विमोचन हाम्रो मुख्यमन्त्रीको हातबाट गर्ने हाम्रो चाहिँ कार्यक्रम थियो, तर हेलिकप्टरमा ल्याउने कार्यक्रम थियो, हामीले पाएन विभिन्न कारणले, उहाँको व्यस्तताको कारणले। त्यही डाक्टर साहबले गर्नुभएको छ। त्यही यो असाध्यै मेहनतपूर्वक अघि नै मैले भने युके पेलुसङ्घ वरिष्ठ उपाध्यक्ष, मेरो त मित हो, हाम्रो गुरुङको चलनमा मितको नाम काट्नुहुन्न भन्छ। उहाँको बाबा घ्याप्री गुरु हुनुहुन्थ्यो, तर उहाँहरू बेलायतमा बस्यो, लाउरे भयो, हिँड्यो, तर उहाँहरूले नचाहेर पनि हुन्थ्यो नि, उहाँहरू धनी भइसक्थ्यो, नचाहेर पनि नलेखे पनि हुन्थ्यो नि। तर उहाँले एकदमै परिश्रम गरेर उहाँकै नेतृत्वमा थुप्रै मान्छेलाई प्रभावित बनाएर यो किताब बनाएको छ। यो एकदमै सराहनीय विषय हो। त्यसैले म उहाँलाई हामीले पनि केही सहयोग गरेको छ, गाउँपालिकाले यो किताब छाप्न पनि केही सहयोग गरेको छ। थुप्रै पैसा लाग्ने भयो, हेर्दा थोरै छ। यो एउटा किताब मात्रै निकाल्दा करिब हामीले हिसाब गर्दा 14,000 पैसा लाग्दो रहेछ। त्यहाँ कति 3-4 वर्ष भयो थुप्रै एक्सर्साइज गरेर बेलायतमा बसेर आफ्नो बाबाले पढेको आफ्नो पेसा, गुरुमाहरूको पेसा, गुरुमाहरूको चाहिँ एउटा साँच्ची नै उसको चाहिँ प्रमाणित संसारभरि प्रचार गर्नको निम्ति उहाँले दुनियाँसँग पैसा उठाएर आफ्नो थुप्रै पैसा हालेर सबै कुरा छोडेर यो चाहिँ लेख्नु भएको छ। उहाँको ठुलो योगदान छ। उहाँको नाम भोलि हाम्रो छोरा नातिको पालोमा पनि सुनौलो अक्षरमा लेखिन्छ। किन? किनभने अघि नै एकजना अतिथिले भनिसक्नु भएको छ, अब घ्याप्रे गुरुहरू नभए पनि पढेर पनि धेरै मान्छे हुनसक्छ। त्यसैले जसरी लामाहरूले स्कुल खोल्यो, अब यो खोइमती स्कुल हुनसक्छ घ्याप्रेहरूको। अघि नै उहाँले मन्तव्य भनिसक्नु भएको छ। यो अब चाहिँ हामीले थुप्रै शिशुहरू उत्पादन गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हाम्रो वेदहरू, हाम्रो घ्याप्रेको वेदहरू फैलाउने छ भनिसक्नु भएको छ। त्यसैले उहाँको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कामलाई, उहाँको सक्रियतामा, उहाँको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तिम छ अर्को कुरा, धेरै मान्छेले कोसिस गर्यो, म चन्द्रमान घ्याप्रेलाई धन्यवाद दिन चाहन्छु त्यसको बावजुद। तर हामीले धेरै मान्छेले लेख्ने कोसिस गर्यौँ, तर गुरुङ भाषा अप्ठ्यारो छ, छोड्छ कि भन्ने कुरा छ। तर सन्तोष घ्याप्रे एसएलसी पास गरेर अरू क्याम्पसतिर नगएर चाहिँ यताको क्याम्पसतिर लाग्नुभयो। अस्ति डाक्टर साहबले भन्थ्यो, घ्याप्रेहरू कुनै भनेको डाक्टर हो, उसले वेदमा थुप्रै कुरा पढिसक्यो, ऊ डाक्टर भन्छ। हाम्रो डाक्टर साहब त्यस्तै हो, सबै कुरा अनुसन्धान गरेकोले डाक्टर जगमान भने हो। त्यसैले उहाँहरूले अरू एकजना भाइ हुनुहुन्छ कम्प्युटरको अपरेटर, पढ्ने लेख्ने कहाँ थुप्रै एक्सर्साइज 4 वर्ष एक्सर्साइज गरेर चाहिँ जुन यो किताब लेख्नु भएको छ उहाँहरूले, म चाहिँ घ्याप्रे कुनै चन्द्रमान गुरुङलाई पनि र सन्तोष गुरुङ लगायत घ्याप्रेहरूलाई धन्यवाद दिँदै सम्पूर्ण समय साँच्चै अस्ति अघि हाम्रो उपाध्यक्षले भने जस्तै गुरुङ त भन्छ, गुरुङको ड्रेस लाग्दा कहीँ मसँग हाने जस्तो पनि लाग्यो, म कोट लगाएर आएको थियो। त्यसकारण ठिक कुरा हो, त्यो कुरा पनि गुरुङको ड्रेस लगाउनु पर्ने हो, तर चाहिँ यो पेन्ट लाउने सजिलो भएर लिएर त्यसै हिँडेको, अब उपाध्यक्षले यतै हाने जस्तो लाग्यो। अब अर्को गुरुङको कार्यक्रममा साँच्चै नै म यस्तै ड्रेस लगाएर आउनेछु। र डाक्टर जगमान गुरुङले सरल भाषामा, गुरुङ भाषामा तपाईँहरूलाई धेरै धेरै कुराहरू बुझाउनु हुनेछ। त्यहाँ हाम्रो एउटा मेला छ, अघि नै यहाँ तपाईँले अभिनन्दन गरिसक्नु भएको छ। उहाँ नवराज गुरुङ र हाम्रो उहाँ चाहिँ आजको चाहिँ यो किताब लेख्ने हाम्रो चाहिँ उहाँ मेरो मित्रले पनि त्यहाँ थुप्रै पैसाहरू लगानी गरेर त्यहाँ हाम्रो एउटा फुटबल सुरु गरेर हामी त्यहाँ पनि जानु परेको हुनाले कार्यक्रम अलिक छिटो छिटो गरौँ भने जस्तो लागेको थियो। म तपाईँहरूसँग केही बोल्ने इच्छा हुँदा हुँदै पनि म सबैको समयलाई गुरुङहरूको 8 लाख गुरुङहरूको एउटा विद्वान संस्कृतिविद कोही हुनुहुन्छ, डाक्टर जगमान मात्रै छ। जगमानलाई सम्पूर्ण मेरो समय जगमानलाई दिँदै म तपाईँहरूसँग फेरि जुन किताब लेख्नुभयो, दुःख गर्नुभयो, यस्तो मेला यस्तो भेला गरेर चाहिँ सबै घ्याप्रेबाट सबै विद्वानहरूले बोलाएर आजको कार्यक्रम गर्नुभएको छ। म आयोजक समितिको अध्यक्ष, यस समारोहको अध्यक्ष लगायत सम्पूर्णलाई म धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।